सुनको तन्ना सिराने हुन्न, कपडै चाहिन्छ, मागेर होस् कि किनेर होस् कि कपडै लाइन्छ। मैले यहाँबाट सुरु गरेँ। कविता राम्रो हुन्छ, कविता नराम्रो हुन्छ भन्छन्, लाज लाग्छ। कविता नराम्रै हुँदैन। किन नराम्रो हुँदैन भने त्यो थुप्रै समाजको त्यो मान्छे हुन्छ, जो मान्छेलाई कल्पनामा एउटा कुरा आउँछ, त्यो जोडिन्छ, त्यसले टिप्न सको अनि त्यो कविता भयो। टिप्न सकेन सबैलाई आउँछ, त्यो एउटालाई मात्रै होइन, जति पनि मान्छे भनेर त्यो बढेको जो हुन्छ त्यो सबैलाई आउँछ, त्यो पशु त्यसलाई सबैलाई आउँछ। त्यो आएकै कारणले यो संसार यतिको भयो है। अब माथिकालाई हामीले गाली गर्छौँ, त्यो गाली गर्नु किन पर्छ भने बिग्रिन्छ को? बुद्धि धेर भएको मान्छे। त्यो बुद्धि धेर भएको मान्छे कहाँ पुग्छ? सबभन्दा पर पुग्छ, सबभन्दा अगाडि पुग्छ। त्यो अगाडि ठोकर लाग्ने चिजहरू, ढुङ्गाहरू हुन्छन्, काँडाहरू हुन्छन्, त्यसमा बिच्छ। त्यो बिच्दै बिच्दै चप्पल लगाएको मान्छे जुत्ता लगाउने भएर ठाउँमा पुग्छ। अनि व्यवस्था ल्याएको छ संसदीय, अनि त्यो पुग्दैन त। 47 साल 48 सालदेखि अहिलेसम्म त्यो कहिल्यै हारेको छैन। अनि त्योसँग कति पैसा हुन्छ? पैसै पैसा हुन्छ। अनि हामी फेरि त्यसैलाई गाली गर्छौँ। हामीले लिएर हिँडेको बाटो कस्तो छ? उखु जस्तो छ कि नदी जस्तो छ कि सर्प हिँडे जस्तो छ कि सोझो छ? वक्र रेखामा हिँड्ने त्यस्तै हुन्छ होला नि। त त्यही अनुसार अब हामी अब यहाँ आएका मान्छेहरू पदीय हिसाबमा साहित्यमा पनि अगाडि छौँ, यहाँ छौँ, हामी छौँ। अहिले हामीले पार्टीकाबाट बोलाएका हाम्रो चाहिँ के भन्छ नेतालाई भेट्यौँ, उहाँ पनि एक पाइलो अगाडि हुनुहुन्छ। हामीहरूलाई वर्ग सङ्घर्षमा गर्ने कुराहरू कसरी जाने भन्ने कुरा अघि भन्नुभयो। हामी सबैले कसैले बेसरी गाली गऱ्यौँ, कसैले होइन अब यति धेरै होइन, अब अलिकति माथि उठेर यी भएका सरकारमा भएकालाई अलि सामान्य उ गर्नुपर्छ, अलि ठोकठाक मात्रै गर्नुपर्छ भनेर पनि कविता लेख्यौँ। हामीले हिजो लेख्दा के लेखेको थियौँ भने, मलाई कोचरोस् जेल जेलभित्र, मलाई दियोस् यातना प्रशस्त, मेरो शरीरलाई काटी बौला कुकुर चाहे चिल गिद्धमाथि दिए पनि म दुखी हुन्न, छाड्दिनँ न्यायको वचन जनसामु भन्न भनेर लामो छ भनेर हामीहरूले सुरु गऱ्यौँ। अब आफ्नै सरकार भयो होइन, आफूले भोट हाल्ने, आफूले त्यो ठोकेका ठाउँमा सरकारको अघि अघि रुँदै हुनुहुन्थ्यो, कवितामा गीत गाएर रुँदै हुनुहुन्थ्यो मेरो मित्र। त्यो करिब करिब उस्तै उस्तै हुँला उमेरमा पनि। मैले यति कुराहरू किन भने भने हिजो अष्टवक्रले बाङ्गो थियो नि त, त्यत्रो ठुलो मान्छे भयो, उखु बाङ्गो कर नदी बाङ्गाको कुरा पनि गरियो। र म एउटा कविता ठोक्ने खालको